नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ एउटा नयाँ भिडियोको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु। हिजोको भिडियोमा मैले भनेको थिएँ कि मैले हाइड्रो पावर सेक्टरको विश्लेषण गर्ने कोसिस गर्नेछु भनेर आज त्यो जोड्नेछु। फन्डामेन्टल रूपमा हामीले केही हाइड्रो पावर सेक्टरका कम्पनीहरूलाई चाहिँ चुज गर्ने एटेम्प गर्छौँ। कुन मानेमा भने अलिक थोरै इन्भेस्टमेन्ट गर्ने तरिकाले अथवा मार्केट घटिरहेको छ, फ्युचर प्लान गर्दै हुनुहुन्छ भने कस्ता कम्पनीतर्फ हाम्रो नजर हुनुपर्छ भन्ने सन्दर्भमा यो भिडियोमा जोड रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। भोलि बिहानको भिडियोमा हामीले जोड्नेछौँ तपाईँका जिज्ञासाहरूलाई भोलि बिहानको लागि यसैमा कमेन्ट गर्नुहोला भन्न चाहेँ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला है। टेक्निकल्ली हाइड्रो पावर सेक्टर अहिले हेर्नुहुन्छ भने एउटा प्याटर्नमा छ र खास गरी एउटा ट्रेन्ड लाइनमा पनि छ भनौँ। ट्रेन्ड लाइन सपोर्टमा पनि छ। यहाँनिर चाहिँ अलिकति स्ट्रङ सपोर्ट पनि देखिन्छ हाइड्रो पावरमा। यद्यपि बढिहाल्छ भन्ने कन्फर्मेसन टाइपको चाहिँ कुरा होइन यो, जो सपोर्ट रेन्जको नजिकतिर छ। अहिले कतिपय हाइड्रोहरू घटी नै रहेका छन्, अझै पनि घट्न सक्छन् भने कतिपय हाइड्रोहरूले साइडवेजको यात्रा दिइरहेका छन्, तिनीहरूमा चाहिँ बिस्तारै अप ट्रेन्ड सुरुवात हुन पनि सक्छ। यो सेक्टरमा अहिले आरएसआईको लेभल हेर्नुहुन्छ भने 45को लेभलमा आरएसआई चलिरहेको छ। त्यसै गरी अकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने केही समयदेखि एउटा डिस्ट्रिब्युसन फेज सकिएर बिस्तारै अकुमुलेसन चल्यो अनि साइडवेज चलिरहेको छ भन्न सक्ने खालको देखिन्छ। त्यसै गरी ट्रेन्डको कुरा गर्नुहुन्छ भने हामीले एडिएक्सलाई हेर्छौँ। एडिएक्स हेर्दाखेरि अहिले एडिएक्सले चाहिँ घट्दो क्रमको ट्रेन्ड सुस्त भइरहेछ भन्ने कुरा चाहिँ जनाइरहेको छ। किन भन्दाखेरि मूल्य घटिरहँदाखेरि एडिएक्स पनि घटिरहेको छ, त्यस कारण घट्दो क्रमको ट्रेन्ड चाहिँ अलिक कमजोर छ, खासै धेरै घट्दैन कि भन्ने अपेक्षासम्म गर्न सक्छौँ। त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको लोअर मिडल ब्यान्डमा रिजेक्ट भएर तलतिर झरिरहेको छ, लोअर ब्यान्डको नेरिफेरी अथवा नजिकतिर भएको देख्न सकिन्छ। त्यसै गरी अर्को छ हामीले हेर्न सक्ने अर्को इन्डिकेटर हो एमएसिडी। एमएसिडीले के बताउँछ त भन्दा अहिले चाहिँ हिस्टोग्रामहरू नेगेटिभ एरियामा एकदमै डिम भएका छन्। यसै गरी हिस्टोग्रामहरू सानो सानो हुँदै गएर माथिल्लो रेन्जमा पोजिटिभ हिस्टोग्राम बन्न थाल्छन् भने एमएसिडीले बाई सिग्नल दिन सक्छ भन्ने कुराको अपेक्षा गर्न सक्छौँ है। यो हो समग्रमा सिनारियो। एमएसिडीमा चाहिँ सिग्नल अलिक ढिला हुने गर्छ है। अब हामीले हेरौँ यो सेक्टरका कम्पनीहरूलाई हामीले high cap, mid cap, low cap, ultra low cap गरेर चार भागमा विभाजन गरेर हेर्न सक्छौँ। र हाई क्यापबाट, मिड क्यापबाट, लो क्यापबाट मैले चाहिँ सबभन्दा अहिले हरेक सेक्टरमा सबभन्दा राम्रो अपर्च्युनिटी देखेको भनेको मिड क्यापमा हो है। फेरि मैले आफूले चाहिँ यद्यपि अपर्च्युनिटी हरेक टाइपको कम्पनीमा हुनसक्छ। हामीले इपिएस र डिस्ट्रिब्युटेबल इपिएस, एनपिएलहरूलाई बढी फोकस गर्छौँ। एनपिएल कम भएको इपिएस र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा अर्थात् डिस्ट्रिब्युटेबल इपिएस बढी भएको कम्पनी तपाईँले लिनु पर्यो, नेटवर्थ पनि राम्रो भएको हुनु पर्यो है। इपिएस सर्वाधिक भएको हाइड्रो पावर हाई क्यापबाट हेर्नुहुन्छ भने साहस ऊर्जा देखियो होइन, यो बुलिस पनि छ। दोस्रोमा राधी देखियो 23 छ। हामीले इपिएसलाई भन्दा पनि अझ बढी डिस्ट्रिब्युटेड इपिएसलाई प्राथमिकतामा राख्यौँ है त। डिस्ट्रिब्युटेड इपिएसको आधारमा हाई क्यापबाट टप कम्पनीहरू सरसर्ती हेरौँ है त। हाई क्यापबाट तपाईँ हाई क्यापबाट लाभांश केन्द्रित लगानीको लागि 10 भन्दा कम डिस्ट्रिब्युटेड इपिएस भएकोलाई इन्भेस्टको नजरबाट खासै नहेर्नु भए पनि हुन्छ है। 10 भन्दा माथि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भएका हाई क्याप कम्पनी मध्येबाट कुन ठिक हुनसक्छ त डिसिजन लिउँ है त। नेटवर्थ हेर्नुहुन्छ भने साहसको 176 छ, 176 नै राधीको छ, तर यसको मूल्य अलिकति बढी छ 761। इभन पहिला टेक्निकल हेरौँ, हरेकको टेक्निकल हेरौँ है। मैले 10 भन्दा माथि नै डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भएकोलाई मात्रै चर्चामा राख्छु र त्यसबाट पनि बेस्ट कुन होला भन्ने सन्दर्भमा कुरा गर्छु है त। सबैभन्दा बढी इपिएस र डिस्ट्रिब्युटेड इपिएस भएको साहस एकदम टपमा छ।
मेरो सुझाव चाहिँ के रहन्छ भने यो टप लागिरहेको बेलामा नकिन्दा पनि हुन्छ, अहिले अलिक माथि नै हो यसको रेट भन्ने चाहिँ मलाई लाग्छ है। यद्यपि कम्पनी फन्डामेन्टल आधारमा हेर्नुहुन्छ भने एकदम राम्रो छ भन्ने कुरामा शङ्का रहेन है। फन्डामेन्टल इन्डिकेटरको आधारमा एकदमै राम्रो फन्डामेन्टल छ। इपिएस 34, वितरण गर्न मिल्ने मुनाफा पनि 34 नै छ, नेटवर्थ 176 छ है। त्यो हिसाबमा यो कम्पनी एक नम्बरमै राख्न मिल्ने देखिन्छ, तर मूल्य चाहिँ अलिकति महँगो भइसकेको छ है त। त्यसै गरी अर्को कम्पनी हेरौँ। दोस्रो कम्पनी छ राधी, जसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 23 छ, साहसको 34 थियो। राधी पनि फन्डामेन्टल चाहिँ राम्रै हो, तर मैले यसमा के भन्छु भन्दा यो पनि मूल्यको आधारमा चाहिँ अलिकति महँगो छ, रेट पनि माथि नै छ भन्ने चाहिँ यहाँनिर भन्न सकिन्छ। इपिएस 23 छ, वितरण गर्न मिल्ने मुनाफा पनि राम्रो भएको फन्डामेन्टल इन्डिकेटर आधारमा A1 company छ यो पनि। I'm sorry for disturbance है, अलिकति इन्फर्मल नै हुन्छ हाम्रो भिडियो, डिस्टर्ब भयो बिचमा साथी आउनु भएको रहेछ। एनिवे मैले निरन्तरता दिन चाहेँ है। राधी र साहस पहिलो र दोस्रो। अब तेस्रोमा रहेको 600 रुपियाँमा रहेको माउन्टेन एनर्जी हो। यो कम्पनी चाहिँ मैले मूल्यको आधारमा पनि माउन्टेन अलिकति तल नै हो। अब चाहिँ यो कम्पनी ठिक हुनसक्छ। यो तिनवटा मध्ये इपिएस 16, वितरण गर्न मिल्ने मुनाफा 22, 142को नेटवर्थ, फन्डामेन्टल राम्रो, थोरै करेक्सन पछि थोरै अपट्रेन्ड लागेको है। 590, अझ बढी घट्यो भने 575देखि 600को रेन्जसम्ममा अकुमुलेसन गर्न मिल्छ भन्ने लाग्छ है मलाई चाहिँ। धेरै नै राम्रो छ यो पनि। र जिबिएल चाहिँ मलाई लाग्छ अन्डर भ्यालुड नै छ होला यो त है। 486, वितरण गर्न मिल्ने मुनाफा हेर्नुहुन्छ भने 19 छ, इपिएस 14 छ, नेटवर्थ 125 छ है। अहिले मूल्य चाहिँ 486मा छ। तपाईँ 470 बढी ठुलो गिरावट भयो भने 440सम्म पाउन सक्नुहुन्छ। 440देखि लिएर तपाईँ 490सम्मको रेन्जलाई अकुमुलेसन जोन मानेर जिबिएललाई चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। सप्लाई चाहिँ यसको टन्नै हो है, सप्लाई त धेरै नै छ नि त, 3.44 सिआर कित्ता भनेपछि टन्नै छ। अहिले योभन्दा लास्ट टाइममा यसले स्विङ दिएको 640सम्म देखिन्छ है, 640सम्म चाहिँ यसले स्विङ दिएको छ र अहिलेको करेक्सन छ 486 भनेपछि फ्युचरमा तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो डिभिडेन्ड खान अपेक्षा गर्नुहुन्छ भने यसको क्षमता चाहिँ राम्रो देखियो भन्न खोजेको। एसएमएचएल 494मा छ, यसको पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 14 देखियो है। एसएमएचएलको कुरा गर्नुहुन्छ भने पनि यो पनि one of the fundamental strong नै छ। प्रमोटरको अनलक खुलिसकेपछि यसले बटम हानेको थियो लगभग 442सम्म, त्यतिसम्म त आएको छैन अहिले। 450देखि 80को लाइनसम्ममा हामीले यसलाई अकुमुलेसन गर्न सक्छौँ। 2.2 करोड 32 लाख टोटल कित्ता हो। 44 मेगावाटको यो कम्पनी फन्डामेन्टल राम्रो छ र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसको कति देखिन्छ त 14 देखिन्छ है। यो पनि ठिकै छ यतिको कम्पनीमा। अपी छ अहिले, अपी चाहिँ अत्यन्त धेरै, अत्यन्त धेरै सप्लाई छ भन्छु मैले अपीलाई। फेरि उसो त फन्डामेन्टल राम्रो छ, सप्लाई चाहिँ ब्याङ्कको जस्तै 6 करोड 38 लाख कित्ता भनेको त भयङ्कर धेरै भयो र पछिल्लो समय राम्रो मुभ पनि दिइसकेको कारणले गर्दा यसमा त्यति खासै रिकमेन्ड मेरो रहँदैन है। यद्यपि यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चाहिँ 13%, इपिएस पनि राम्रो छ, 115को नेटवर्थ छ, फन्डामेन्टल भने राम्रै देख्न सकिन्छ है। त्यसपछि बिपिसिएल छ 11% क्षमता भएको है। बिपिसिएलको क्षमता कति छ त 11% क्षमता देखियो, इपिएस 8 छ, मूल्य 695, अलिकति महँगो नै हो। यसले ठुलो टप हानिसकेको हो, 1000सम्म पुगेको थियो योभन्दा अगाडि। यस्तो कम्पनी चाहिँ मुभ आउन निकै गाह्रो हुने, ढिला आउने। 3 करोड 41 करोड कित्ता चाहिँ 3 करोड 41 लाख किता टोटल सप्लाई, प्रमोटर अनलक भइसकेको 9.4 मेगावाट प्रोजेक्ट, 9.4 मेगावाट क्षमताको यसको प्रोजेक्ट भइहाल्यो। इन्भेस्टरले लगानी गर्नको लागि ठिकै हो, तर यो पनि धेरै बढेर अहिले डाउन ट्रेन्ड जस्तो टाइपकोमा देखिन्छ। अब यतिभन्दा तल नझरौँ। यसबाट मैले यो हाई क्यापबाट लिनको लागि 1 2 गर्नुहुन्छ भने एक नम्बरमा मैले जिबिएललाई रिकमेन्ड गर्न सक्छु, डिस्ट्रिब्युट गर्नु मिनिमम 19 र मूल्यको आधारमा। दोस्रोमा माउन्टेन एनर्जी, तेस्रोमा एसएमएचएल है। मैले यो हाई क्यापबाट तपाईँले लिँदा उचित हुने टप 3, 1 2 3 प्राथमिकताको आधारमा है त। भनेपछि अब चुज त तपाईँले माथि साहस लिँदा पनि, राधि लिँदा पनि, माउन्टेन लिँदा पनि घाटै हुने भन्ने चाहिँ अलिक कम नै सम्भावना छ। साहस भने अल टाइम हाईको नजिकमा छ, यो यसले अझ ठुलो हाई बनाउनु पनि सक्छ है यस्तो कम्पनी फेरि। ल, यो चाहिँ भयो हाई क्यापबाट। अझ सबैभन्दा राम्रो अपर्च्युनिटी मैले देख्ने चाहिँ यो लिस्टमा हो है। मिड क्यापमा, अल्ट्रा लो क्यापमा पनि अलिकति रिस्क हुन्छ, मिड क्यापमा चाहिँ मैले सबैभन्दा बेटर अपर्च्युनिटी देख्छु। सो मेरो चोइस चाहिँ प्रायः यो चाहिँ लिस्टबाट हुने गर्छ है। मैले आफूले चाहिँ लगानी गर्ने, ट्रेड गर्ने चाहिँ अप्पर हेवा खोला सबैभन्दा बढी डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भएको मिड क्यापबाट 18 छ, मूल्य छ 570। त्यसै गरी चार्टबाट पनि सँगसँगै हेर्दै जाउँ। UHEWA अहिले चाहिँ अप हुने कोसिस खासै सफल देखिँदैन, 570मा छ। धेरै ठुलो गिरावट दिन्छ भने तपाईँले 521 है, त्योभन्दा तल चाहिँ मैले जाने देख्दिनँ। सबै हिसाबले राम्रो छ, अनलक भइसकेको हो। सप्लाई यसको हेर्नुहुन्छ भने 57,50,000 किता छ टोटलमा। बढी घट्यो भने 524सम्म आउन सक्छ। 524-25देखि लिएर 570को लाइनमा यसलाई अकुमुलेसन जोनको रूपमा लिन सकिन्छ। फन्डामेन्टल राम्रो छ, 10भन्दा माथि लाभांशको अपेक्षा गर्न सकियो। रुरु पनि वान अफ the best नै हो, तर मूल्य हेर्नुहुन्छ भने झन्डै 70 रुपियाँ जति महँगो देखियो है रुरु योभन्दा। तर यसको राइटको पनि छ कुराकानी, फन्डामेन्टल पनि राम्रै हो। 16 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा, 130को नेटवर्थ छ, हरेक वर्ष राम्रै लाभांश दिँदै आएको छ। यसलाई अकुमुलेसन गर्न चाहनुहुन्छ भने हजुरले लगभग 500 600देखि लिएर 650को रेन्जमा हजुरले अकुमुलेसन गर्दा यसमा घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, फ्युचरको लागि राम्रै छ है। सप्लाई यसमा हेर्नुहोस्, हेर्नुपर्ने अर्को पक्ष सप्लाई छ यसको 62,41,000 किता है त। त्यसै गरी सिक्लेस छ, 585मा चलिरहेको छ। सिक्लेस पनि वान अफ the राम्रो फन्डामेन्टल भएकै कम्पनी हो है। 585मा चलिरहेको छ। यसको सप्लाई 97,75,000 किता हो। डिभिडेन्ड क्षमता चाहिँ यसको 16% छ भने सबै फन्डामेन्टल इन्डिकेटरमा राम्रो छ। 112को नेटवर्थ छ, एकदम बटम नै हानिरहेको जस्तो सिचुएसनमा छ। 570मा छ। यसको अकुमुलेसन जोनको रूपमा लगभग हजुरको 530देखि लिएर 590सम्मलाई अकुमुलेसन जोनको रूपमा लिन सकिन्छ। र अचम्मै सस्तो राम्रो फन्डामेन्टल देखिएको चाहिँ एचपिपिएल छ अहिले। यसको 1:1 राइट आएको हो। अहिलेको रिपोर्ट निकै राम्रो आयो। यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15%, 127को नेटवर्थ छ, इपिएस 15 छ, सबै इन्डिकेटर राम्रो र अत्यन्त सस्तो कम्पेरिटिभली अरूसँग तुलना गर्दा 371 रुपियाँ छ है। मिड क्यापबाट मलाई लाग्छ यो सबैभन्दा राम्रोमा सस्तो हो। अब न्यादीलाई जोड्ने कुरा भएन, किनभने नेटवर्थ कमजोर छ भनेपछि नेटवर्थ पनि एउटा हो, 100भन्दा कम नेटवर्थ भएकोलाई मैले चाहिँ इन्भेस्टको लागि बेटर हुन्छ भन्न सकिनँ है त। केपिसिएल ठिक छ, बरु 487 मूल्यमा चलिरहेको छ। 123को नेटवर्थ भएको यो कम्पनीको इपिएस र डिस्ट्रिब्युटेड इपिएस 12को पेरिफेरीमा छ है। यो पनि इन्भेस्टमेन्टको लागि वान अफ the best, एकदम राम्रो सपोर्टमा छ है। 500 480, अझै घट्यो भने 70, बढी ठुलै गिरावट भयो 440, यी लेभलहरूमा आउँछ भने मजाले इन्भेस्ट गर्न सकियो है त। एसओएचएल जसको नेटवर्थ 108 रुपियाँ छ र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 11 छ भनेपछि यसलाई हेर्न मिल्यो है। एसओएचएलको हिसाब किताबको कुरा गर्दा यो छ तपाईँको कति छ त यसको सप्लाई 1 करोड किता छ। यो नयाँ आइपिओबाट आएको, माथि बढिसकेको कम्पनी, मैले खासै रिकमेन्ड गरिनँ है। ट्रेडको लागि चाहिँ फ्युचरमा हेर्न सकियो। श्वेतगङ्गा 83 मात्रै नेटवर्थ भयो, इपिएस र डिस्ट्रिब्युटेड इपिएस बढी हुँदाहुँदै पनि रिकमेन्ड गर्न सकिएन। बरु केही हदसम्म हजुरले सस्तोबाट ठिकै देखिएको पिएमएचपिएललाई हेर्न सक्नुहुन्छ, जसको यसरी माफ गर्नुहोला टिपिसीलाई हेर्न सक्नुहुन्छ, जसको डिभिडेन्ड क्यापासिटी 10% छ, 100को नेटवर्थ छ, राम्रो करेक्सनमा पनि छ, S1मा छ 360 र त्यसपछि 338मा सपोर्ट छ। यसलाई पनि हामीले 60 लाख किता मात्रै भएको आधारमा ट्रेडको लागि पनि हेर्न सक्छौँ है। यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने क्विक ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ। यो पनि इन्भेस्टमेन्टको लागि ठिकै देखियो। अब अरूमा त यस्तै रह्यो है, अरू चाहिँ अब सप्लाई बढी नै भएका परे है त। अब यसबाट बेस्ट अफ the best रोज्नु पर्यो भने मलाई लाग्छ मूल्य र फन्डामेन्टल आधारमा एक नम्बरमा हजुरले राख्न मिल्ने कम्पनी चाहिँ एसपिपिएल नै हो। यदि अहिलेको प्रेजेन्ट कन्टेक्समा एकदमै सस्तोमा सप्लाई पनि जम्मा 80 लाख कित्ता छ एसपिपिएलको है। अनि मूल्य हेर्नुहोस् त, मूल्य पनि जम्मा 370को रेटमा छ। 1 करोड 7 लाख कित्ता, 80 भनेको छु, 1 करोड 7 लाख कित्ता यसको टोटल सप्लाई छ। लक खुलिसकेको हो, 1:1को राइट पनि दिएको थियो यसले, 1:1 0.5को राइट दिएको थियो र अहिले रिपोर्ट निकै बवाल आएको छ। धेरै ठुलो मुभ गएन छ भने पनि 450 चाहिँ फरक पर्दैन, मार्केटले थोरै साथ दियो भने भन्ने लाग्छ। एक नम्बरमा यो भयो है। दोस्रो नम्बरमा हजुरले चाहिँ उस्तै उस्तै छन् यो तिनवटा चाहिँ, दुई जुनसुकै हेर्दा पनि ओके छ। अप्पर हेवाखोला, रुरु र सिक्लेस जुन लिँदा पनि हुन्छ, राम्रो छ। अझ बढी भोलाटाइल चाहिँ अप्पर हेवाखोला मैले देख्छु है। दोस्रो नम्बरमा राख्नुपर्दा अप्पर हेवाखोला, तेस्रोमा रुरु, चौथोमा सिक्लेस है। त्यसपछि केपिसिएल पनि इन्भेस्टरको लागि राम्रो छ। यी मध्येबाट जानुभयो भने चाहिँ बेटर हुन्छ। सस्तोबाट जान चाहनु भने एसपिपिएल र टिपिसी मध्ये एउटा लिनुहोस्। थोरै माथि चढेर किन्ने हो भने सिक्लेस, रुरु, अप्पर हेवाखोला र केपिसिएल मध्ये एउटा लियो भने मिड क्यापमा पनि हाम्रो पोर्टफोलियो मिल्यो भन्न सकिन्छ। यो बिएसडिसीको चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखाएन, 455मा छ। यो पनि एउटा राम्रो कम्पनी, 9% छ क्यारे है बिएसडिसीको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा, त्यस्तो लाग्छ। यसमा देखाएन, बट मैले अर्को कुनमा रिपोर्ट हेरेँ जस्तो लाग्थ्यो। 9% छ। यो पनि लिन मिल्छ है मित्रहरू, धेरै नै राम्रो सपोर्टमा 446 छ, ठुलै गिरावट भयो 412सम्म आउला। यसलाई पनि एउटा मिड क्यापबाट बेस्ट कम्पनीको रूपमा हेर्न सक्नुहुन्छ है त। त्यसपछि लो क्यापतिर जाउँ, अलिक बढी रिस्क हुने, छिटो गेन हुन सक्ने सम्भावना दुइटै हुने है। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफाकै आधारमा हेरौँ, जुन एक नम्बरमा छ कम्पनी त्यो नै मैले बेस्ट छ भन्छु। यसमा चाहिँ 534मा छ युएमआरएच है, एकदम राम्रो फन्डामेन्टल, सस्तो मूल्य, अरूमा हेर्नै पर्छ जस्तो लाग्दैन। यो चाहिँ यो टाइपको क्यापिटल भएको कम्पनीमा इपिएस 19, वितरण गर्ने मुनाफा 19, नेटवर्थ 114 होइन, सबै कुराहरू ओके छ, राम्रो छ। यो तपाईँको लो क्यापबाट त युएमआरएच एक नम्बरमै छ, यसैलाई हेर्दा हुन्छ, अरूमा धेरै मन डुलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन है। त्यसै गरी एनएचडिएल पनि नराम्रो छैन, 16को इपिएस, 16को वितरण योग्य मुनाफा, 630। यहाँ मूल्य हेर्नुहोस् न, 100 रुपियाँको डिफ्रेन्स छ होइन। ल डिभिडेन्ड क्यापेसिटी उस्तै उस्तै अझ बढी देखिन्छ भने जस्तै हामी यतै नजर लगाउने हो नि त है। एसकेएचएल छ, नेटवर्थ 138, तर मूल्य हेर्नुहुन्छ भने 886, त्यो मानेमा यता जानुपर्छ जस्तो मलाई लाग्दैन। आरएलएफ इन्भेस्ट गर्ने कुरा भएन, भर्खर नयाँ आइपिओबाट आएको कम्पनी राम्रो छ, 10% नेट डिभिडेन्ड क्यापेसिटी देखियो, 125को नेटवर्थ छ, राम्रो छ, ओके छ। बिएससिएल विकास हाइड्रो पावर पनि 109को नेटवर्थ, अब सप्लाई कमै नै छ, 500 रुपियाँमा छ। ट्रेडको लागि माहौल देखिन थाल्यो भने इन्ट्री गर्दा हुन्छ। इन्भेस्ट गर्ने यो रेन्जको कम्पनीमा इन्भेस्टको लागि फेरि तपाईँले यो मारेजपछि तमोरलाई हेर्न सक्नुहुन्छ अर्को है। तमोर पनि 10%को डिभिडेन्ड क्यापेसिटी राख्छ, त्यो मानेमा सप्लाई चाहिँ अब 3 सप्लाई, माफ गर्नुलाई यो चाहिँ तपाईँ हाई क्यापमा राख्नुहोस् है, यसले अपडेट नगरेको भएर यो चाहिँ हाई क्यापबाट राख्नु होला, यो चाहिँ लो क्याप चाहिँ होइन यो है। इएसपिएल 339, तर 77 मात्रै नेटवर्थ छ, त्यो भने इन्भेस्टको लागि हुँदैन, ट्रेडको लागि भोलि माहौल देखिन साथ तपाईँ क्विक इन्ट्री गर्नु होला। अर्को एउटा एमकेजेसी भन्ने छ, यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा त खासै छैन। अनि यो लिस्ट चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने लो क्यापको लिस्ट चाहिँ तपाईँ ट्रेडको लागि है, लो क्यापको र अल्ट्रा लो क्यापको भेरी सर्ट टर्मको लागि ट्रेडको लागि एकदम वाच गर्नुहोला। मिड क्यापको चाहिँ अहिले स्ट्राटेजिक इन्भेस्टमेन्टको लागि एकदमै राम्रो हो होइन। लो क्यापबाट पनि एकाध कम्पनी छन् त्यसमा, जस्तो युएमआरएसै भइगयो होइन। हाई क्याप चाहिँ लङ टर्मको लागि जाने हो है। अब जाउँ अल्ट्रा लो क्यापबाट हेरौँ है त। अल्ट्रा लो क्यापबाट डिस्ट्रिब्युट गर्ने मिल्ने मुनाफाको आधारमा हेरौँ। तर यो अल्ट्रा लो क्यापमा जति पनि कम्पनीहरू छ नि, यिनीहरूको चाहिँ निकट भविष्यमा चाहिँ प्रमोटरको लक खुल्दैछ, त्यसकारण मैले धेरै रिकमेन्ड गर्दिनँ यसमा। बरु अनलक पछि कति हुन्छ त्यो ख्याल गरेर लगानीको प्लानिङ गर्दा राम्रो हुन्छ है। मान्डुको पनि अब फन्डामेन्टल त राम्रो हो, 815मा छ, कति छ त टोटल कित्ता, अब त्यो हेरेर मात्रै लगानी गरौँ है।
डिस्ट्रिब्युट गर्न मिल्ने 25 13 लाख प्लस 1 करोड 20 लाख भनेपछि त यो त कहाँ जान्छ त भन्दा मिड क्यापमा पुग्छ फ्युचरमा। त्यस कारण यसलाई त्यो लाइनमा राखेर हेर्नु पर्यो, किन भन्दा यसको अनलक डेट नजिक आउँदैछ, सो इन्भेस्टको लागि बन्दैन है। राम्रो भइकन पनि कहिलेकाहीँ त्यसरी हामी छान्नुपर्ने हुन्छ। एमएसएचएलको कुरा गर्दा के छ, यसको पनि अनलक डेट नियरमा आउन लाग्यो होला है। रिपोर्ट राम्रै छ, डिस्ट्रिब्युट गर्न मिल्ने 18 133को नेटवर्थ 7 लाख प्लस 59 लाख प्लस, यो पनि मिड क्यापमै पर्न जान्छ फ्युचरमा है, अहिले अल्ट्रा लो भए पनि। त्यस कारणले ख्याल गर्नुहोला, यसमा पनि मैले खासै रिकमेन्ड चाहिँ अहिलेलाई गरिनँ है त। भनेपछि तपाईँले अहिले हामीले हेर्नुपर्ने त के भयो भन्दाखेरि अल्ट्रा अर्को मकरको पनि प्रमोटरको अनलक भइसक्यो हो, त्यस कारण मकरमा पनि हामीले मिड क्यापको नजरमा हेरेर इन्भेस्ट गर्न मिल्यो, अल्ट्रा लो क्याप छैन है। यो धेरै जसो अल्ट्रा लो क्याप कम्पनीहरूको चाहिँ निकट भविष्यमा चाहिँ तपाईँको अनलक खुल्दै गरेको कम्पनीहरू भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई तपाईँले अहिले नहेर्दा पनि हुन्छ है। अलिक डिस्टर्बेन्स पनि आयो है। यही नै रह्यो निष्कर्ष चाहिँ तपाईँको। अब फ्युचरमा चाहिँ तपाईँले लगानीको लागि चाहिँ हेरिरहँदाखेरि तपाईँको मिलाएर सेक्टर, अब मैले 1 2 3 नम्बर कम्पनी कुन गर्ने भन्दाखेरि एउटा हाई क्यापबाट तपाईँले लिनुहोस् होइन, जिबिएल, माउन्टेन एनर्जी मध्ये एउटा, एसएमएचएल यो तिनवटा मध्ये, अथवा राधी साहस पनि ओके छ, तर मैले जिबिएल भन्छु एक नम्बरमा। मिड क्यापमा जानुहुन्छ भने तपाईँ अप्पर हेवा खोला, रुरु, सिक्ले छँदैछ, सस्तोबाट एचबिपिएल छ है, यिनीहरूबाट एउटा लिने। अनि लो क्यापबाट युएमआरएच बेस्ट नै छ जस्तो लाग्छ, मैले भनेकै लिनुपर्छ भन्ने त छैन, तर त्यो यहाँमध्ये युएमआरएच, एनएसडिएल र युएमआरएच मध्ये एउटा लिँदा हुन्छ है, बेस्ट त्यही नै हुन्छ है। अल्ट्रा लो क्यापबाट भने धेरै जसो कम्पनीहरूको मकर अल्ट्रा लो क्याप होइन है, अनलक खुलिसकेको छ, यो लिस्टमा चाहिँ देखाइरहेको रहेछ। मकर चाहिँ तपाईँले मिड क्याप सम्झिनुहोस् है, मिड क्यापबाट यो पनि राम्रै छ फेरि है, नराम्रो होइन। यसरी डिसिजन गरेर पोर्टफोलियो मिलाएर राख्नुभयो भने हाइड्रोबाट बेस्ट होला। डिफ्रेन्ट क्यापिटलको आधारमा तपाईँले पोर्टफोलियो मिलाउनुहोस्, फन्डामेन्टल राम्रै लिनुहोस्, अहिले नराम्रो लिनुपर्ने अवस्था छैन, किन भन्दा कम्पनीहरूको मूल्य निकै घटेको छ। हाइड्रो पावरबाट फन्डामेन्टल राम्रै भएका सकेसम्म मिड क्याप कम्पनीलाई एकुमुलेसन गर्नुभयो भने तपाईँले जित्नुहुन्छ भन्ने निष्कर्षसहित यो भिडियोबाट ओझेल पर्छु। आज अलिक डिस्टर्बेन्स पनि भयो, क्षमा चाहेँ। नमस्कार, शुभ समय।